गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमामा अहिले घरी विभिन्न पार्टीबाट दल छोडी सामेल हुने क्रम जारी छ। यसै क्रममा बुधबार दार्जिलिङको तकलिङ पेशोक समष्टिमा मोर्चालाई 46 घर मानिसहरूको बढत हासिल भएको छ। मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङको प्रमुख उपस्थितिमा उक्त मानिसहरूले आज मोर्चाको झण्डा ग्रहण गरेका छन्। सामेल हुने मानिसहरू विभिन्न पार्टीका समर्थकहरू रहेका थिए भनी बताएको छ। अध्यक्ष तामाङले सामेल हुने मानिसहरूलाई दलमा स्वागत जनाएका छन्। यसका साथै उनले एनआरसी र सीएबीको विरोध मोर्चाले किन गरिरहेको छ त्यसबारे पनि स्पष्टीकरण दिएका छन्।
करिबन 40 घर उहाँहरू गोर्खा जनमुक्ति मोर्चा पार्टीमा पुनः सामेल भएको भन्नु पर्यो। पहिला अन्य पार्टीमा थिए, फेरि त्यसबाट गोर्खा जनमुक्ति मोर्चा गए आए, फेरि केही कारणवश उहाँहरू गोर्खा जनमुक्ति मोर्चालाई त्यागेर डिएनएफ पार्टी, तृणमूल कङ्ग्रेस अनि गत यो लोकसभा चुनावमा पनि उहाँहरूले भारतीय जनता पार्टीलाई सहयोग पुर्याएको थियो। तर आज उहाँहरू 40 घर लप्चू लोवर र अप्पर गरेर जो बाटोमा तपाईँहरूले दोकानहरू पनि देख्नुहुन्छ। अनि त्यो हजुर, अब अहिले चुनावको माहौल छैन र अहिले पैसाको कुरा पनि छैन यहाँ। अब चुनावमा चाहिँ के हुन्छ, पैसाको खेला पनि हुन्छ, त्यसले गर्दाखेरि जहाँ पैसा जान्छ त्यहाँ जान्छ पनि। तर अहिले चाहिँ चुनाव केही नभएको तापनि जुन प्रकारले समर्थन दिँदैछ, यो समर्थनले साँच्चै नै हामी अहिले तन मनले नै उहाँहरू आएको हामी सम्झिन्छौँ अनि जनताले पनि तन मनले नै हामीमाथि आस्था र विश्वास गरेको छ। र हामीले यहाँको बुनियादी असुविधा या समस्याहरू साथसाथै राष्ट्रिय स्तरमा जुन अहिले एनआरसी र क्याबको कुराहरू आउँदैछ, यो विषयमा केवल दार्जिलिङ पहाडबाट हामी मात्रै एउटा पार्टी होला जसले यसको विरोध गरिरहेछौँ। सर्वभारतीय स्तरमा हेर्नु पऱ्यो भने अहिले भारतवर्ष नै जलिरहेको छ यो समस्याले। तर अन्य सबैले कानमा बुच्चो हालेर राखेको छ, आँखा पनि बन्द गरिरहेको छ, मुख पनि पट्टी लगाइरहेको छ। मानौ महात्मा गान्धीको 3वटा बाँदर जस्तो भइरहेको छ अन्य पार्टीहरू। हामी चाहिँ बोलिरहेको छौँ, देखिरहेको छौँ र यो कारण पनि होला सायद उहाँहरूले हाम्रो काम मन पराएर हारे तापनि, हामी चुनावमा हारे तापनि उहाँहरूले हार्नेले पनि यस्तो ठुलो काम गर्दैछ भन्ने यो पनि एउटा उहाँहरूमा लागेको होला। र अहिले जुन प्रकारले हामीमाथि विश्वास गरेर दिनौँ, अब यहाँ त भइरहन्छ, प्रत्येक समस्यामा पनि भइरहेको छ, डेली यो घटनाक्रम भइरहेको छ र यो चाहिँ सायद जनताले हामीमाथि ज्यादा आस्था भरोसा राखेको।
यो अहिले जुन चाहिँ के अरे तपाईँहरूको जुन चाहिँ एनआरसी र तपाईँको क्याब विरुद्ध तपाईँहरूले जुन चाहिँ पोस्टरिङ गर्ने कुरा गर्नुहुँदैछ है, यो कहिलेदेखि स्टार्ट हुन्छ?
होइन, यो चाहिँ युवा मोर्चाले गर्छ र यो सम्भवतः हामी समष्टि समष्टि जान्दैनौँ। जो नेसनल हाइवेहरू छ, हिल कार्ट रोड छ, जो मेजर रोडहरू छ त्यसमा लाउँछ र यो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट है यसमा हामी लाउँदछौँ। र अहिले भर्खरै मात्र हामीले युवा मोर्चालाई यो जिम्मा दिएको छौँ अनि युवा मोर्चाले सायद सम्भवतः आज बेलुकी या भोलिदेखि सम्पूर्ण जिटिए इलाकामा भोलि बेलुका 6 बजीसम्म लागिसकेको हुन्छ।
गोर्खा जनमुक्ति मोर्चाले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार एनआरसी अनि सिटिजन एमेन्डमेन्ट ऐनको विरुद्धमा आगामी 20 जनवरी दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकमा एउटा प्रतिवाद र्याली निकाल्ने तयारी गरिरहेको छ। एनआरसी र सीएबी गोर्खाहरूको हितमा पटक्कै नभएको दावी गर्दै मोर्चाले यी दुई कुराको विरोध प्रदर्शन गर्नका लागि 20 तारिकको र्यालीमा सामेल भइदिने सबैलाई अपिल गरेको छ। अपिल मोर्चा कालेबुङ जिल्ला युवा महासचिव अमिर बस्नेतले गरेका हुन्।
विशेष गरेर अहिले देशको जुन परिस्थिति छ, जुन स्थिति छ, अब सबैलाई विधिवतै छ है। अनि एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 को कारणले हामी कसरी यो कारणहरूले हामीलाई कसरी पीडित छौँ अथवा हामीलाई कसरी छुन्छ, गोर्खालाई कसरी छुन्छ, पहाडलाई कसरी छुन्छ, यो विषयमा विस्तृत जानकारी गराउन सँगसँगै हाम्रो जाति, हाम्रो नागरिकता, गोर्खाहरूको नागरिकता र माटोको सुरक्षा गर्नुको लागि हामीले केही पदक्षेपहरू लिनुपर्ने अनिवार्य छ है। अनि त्यसले गर्दाखेरि आगामी 20 डिसेम्बरको दिन पहाडव्यापी एउटा कार्यक्रम भइरहेको छ कि एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 हामीलाई पर्न गएको समस्याहरूबाट कसरी उम्किने यो विषयमा जानकारी गराउन, आम जनतासम्म त्यो खबर, त्यो जानकारी पुर्याउनुको लागि चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा विनय पन्थीले एउटा पहाडव्यापी कार्यक्रमको आयोजना गरिरहेको छ आगामी 20 दिसम्बर 2019 को दिन। अनि यो चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा सम्पन्न भइरहेको छ। त्यस दिन बिहान 11 बजी हामी भेला हुनेछौँ, 10:30 भेला हुनेछौँ। त्यसपछि 11 बजीदेखि हाम्रो कार्यक्रम छ। एउटा महाजुलुस, विराट जुलुस हुनेछ। यो चाहिँ हाम्रो एकताको परिचयको निम्ति गरिरहेका छौँ। र हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने कालिम्पोङमा पनि हामी यो कार्यक्रम गरिरहेका छौँ र विभिन्न बोर्डहरू छ कालिम्पोङमा, अनि 15वटा बोर्डका चेयरम्यानहरूलाई हामीले पत्रचार गरेका छौँ। सायद तपाईँकोमा पत्र आइपुग्यो होला। यदि पत्र तपाईँ कुनै कारणवश तपाईँको हातमा पत्र परेन भने पनि हामी यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छौँ, यो एउटा एकता र्याली तपाईँहरूले पनि आफ्नो समुदायलाई लिएर समावेश भइदिने हामी विनम्र आग्रह गर्दछौँ। सँगसँगै जति पनि जातीय संस्थाहरू छ है, एनजिओहरू छ, अनि जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ अनि उहाँहरूलाई निमन्त्रणा गर्छौँ कि यो हाम्रो एकता र्यालीमा, एकता जुलुसमा यहाँहरूको सहभागी रहेको होस् कि यो चाहिँ पार्टीको लागि होइन, यो चाहिँ राजनीतिको लागि होइन, यो चाहिँ जाति बचाउने, यो चाहिँ माटो हाम्रो पहाडलाई सुरक्षित राख्ने एउटा मुद्दा भएकोले गर्दा हामी सबैलाई सङ्घ संस्थादेखि लिएर एनजिओदेखि लिएर बोर्डदेखि लिएर क्लबहरूलाई है, विभिन्न क्लबहरू छ, युवाहरूलाई, वृद्धहरूलाई है, स्टुडेन्टहरूलाई, कर्मचारीलाई अनि श्रमजीवी मजदुरहरूलाई सबैलाई नै हामी एउटा आह्वान गर्छौँ कि एकताको परिचय दिनको लागि आगामी 20 तारिकको दिन कालिम्पोङमा डम्बर चोकमा तपाईँहरू भेला भइदिने म सबैलाई आग्रह गर्छु। हामीले विभिन्न सङ्घ संस्थालाई पनि पत्रचार गरेका छौँ। तपाईँकोमा चिठी आइपुगेन भने पनि तपाईँहरूले त्यस दिन चाहिँ समावेश भइदिने र हाम्रो एकताको परिचय दिनको लागि तपाईँहरू अघि आइदिने हामी आह्वान गर्न चाहन्छौँ।
कालेबुङ नगरपालिकाद्वारा क्रियान्वयन भइरहेको हाउस फर अल योजना अन्तर्गत पहिलो चरणको घर हस्तान्तरण गरिने क्रममा बुधबार 18 नम्बर वार्ड अन्तर्गत दूरबिन ह्याप्पी भिल्लामा दुईवटा घरहरू उद्घाटन गरी लाभार्थीहरूलाई हस्तान्तरण गरियो। घर पाउने लाभार्थीहरूमा सञ्जय बस्नेत अनि लक्ष्मण कार्की सामेल छन्। नगरपालिका अध्यक्ष रवि प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न घर हस्तान्तरण कार्यक्रममा वार्ड पार्षदिका मुन्ना लामा लगायत विभिन्न वार्ड पार्षद पार्षदिकाहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, योजना अन्तर्गत वर्ष 2017-18 को पहिलो चरणमा 18 नम्बर वार्डमा जम्मा 25वटा घरहरू स्वीकृत गरिएका थिए भने आज दुईवटा लगाएर जम्मै घरहरू निर्माण भएर लाभार्थीहरूलाई हस्तान्तरण गरिएका छन्।
पहिला पहिला हामी झुडीमा बसेको घर यस्तो सोचेको थिएनौँ हामीले है। उहाँ सरलाई धन्यवाद धेरै धेरै। यस्तो अवस्थामा पुगेको मान्छे कन्डिसनमा है, तर अहिले राम्रो घरमा बस्नु पाउँदा धेरै धेरै धन्यवाद सर म्युनिसिपालिटी चेयरम्यानज्यूलाई, अनि साथसाथै हाम्रो मुन्ना दिदीलाई पनि धन्यवाद छ।
एक पाखे टिनको घर थियो, अन्त त्यही हिसाबले यो योजना आएको थियो। अन्त त्यही
कसरी पाउनुभयो यो घर बनाउने मौका कसरी पाउनुभयो?
यो मौका हाम्रो यहाँ वार्ड कमिसनर दिदीले गराइदिनु भएको, त्यही कारणले हामीले यसरी बनाइसक्यौँ। त्यसमा हामीलाई तपाईँहरूलाई धन्यवाद धेरै धेरै। त्यति नै छ मेरो भन्नु चाहिँ।
पहिलाको घर र अहिलेको घरको भिन्नतामा तपाईँलाई कति कस्तो महसुस भइरहेछ अहिले?
महसुस त एकदमै मजाको, एकदमै राम्रो लाग्यो।
नगरपालिका चेयरम्यान रवि प्रधानले योजनाबारे अधिक जानकारी दिँदै विशेष गरी तेस्रो चरणका 650 जना लाभार्थीहरूमध्ये अहिलेसम्म 418 जनाले मात्र ब्याङ्क एकाउन्ट खोलेकाले रहल अन्यले पनि चाँडै ब्याङ्क एकाउन्ट खोल्नुपर्ने आह्वान गरेका छन्। उनले कम्तीमा 16 जना समूहको एफोर्डेबल पार्टनरसिप हाउसिङ स्किमबारे पनि जानकारी दिँदै यसमा पनि नगरवासीहरूले 16 जनाको समूहमा घरको लागि आवेदन गर्नु सक्ने बताएका छन्।
विशेष गरी त अब हेर्नुहोस्, अब सबैभन्दा मुख्य चिजै आफ्नो छहारी हो र जुन प्रकारले हामीले घर बनाउनुमा हामी सक्षम भएको छौँ होइन। यो अब मेरो निजी यो स्किम होइन, यो गभर्मेन्टको स्किम हो होइन। अनि गभर्मेन्टबाट ल्याउनु चाहिँ एउटा ठुलो कुरा हो है। स्किम त आइरहेको हुन्छ तर लिएर आउनु चाहिँ एकदमै ठुलो कुरा हो। र हाम्रो बोर्डले जुन प्रकारले प्रयास गरेर जति पनि निमुखा छन्, जति पनि घरविहीन छन्, जसको पनि घरको अवस्था एकदमै खराब, जसको चाहिँ अब कसले सिरुको घरमा बसिरहेको, कोही टिनको घरमा, कोही प्लास्टिक बारेर बस्ने अवस्था थियो है, उहाँहरूलाई चाहिँ अब हामीले जुन प्रकारले नगरपालिका बोर्डले जुन प्रकारले हामीले उहाँहरूलाई घर प्रदान गर्नु पायो, यसमा हामी धेरै धेरै खुसी छौँ। अनि धेरै पनि अब सक्सेस पनि भएको हामीलाई भान भएको छ, किनभने तपाईँहरू सम्पूर्णले देखिरहनु नै भएको छ जुन प्रकारले हामीले हस्तान्तरण गर्ने काम जुन प्रकारले दिनहुँ गरिरहेको छौँ, जो चाहिँ 17-18 को जुन चाहिँ पहिलो स्किम थियो है, यो अहिलेसम्ममा हाम्रो तिनवटा फेज भइसकेको छ र तिनवटा फेजको स्वीकृति अनुसार यो पहिलो फेजमा यो 18 नम्बर वार्डमा मात्रै 25वटा घर फर्स्ट फेजमा बनिएको हो। त्यसमा आजसम्ममा 18 नम्बर वार्डमा 18वटा घर चाहिँ कम्प्लिट गरिसकेको छ र त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। अनि जति पनि जनमानसकोबाट पनि महानुभावहरूले पनि यसरी हामीले हिँड्दाखेरि धेरै राम्रो हामीलाई एउटा फिडब्याक दिइरहनु भएको छ, जसले गर्दा चाहिँ हामीलाई पनि एउटा काम गर्ने एउटा ऊर्जा प्रदान भएको छ। र त्यसले गर्दा हामी जति पनि हाम्रो वार्डमा हामी घुम्दैछौँ, यो घुम्दाखेरि जुन प्रकारले छुटिएको घरहरू छ, जसलाई चाहिँ अब पहिलो फेजमा पनि हाल्नु सकेनौँ, सेकेन्डमा पनि हालेनौँ, उहाँहरूलाई हामीले थर्ड फेजमा गाभेको छ भनेदेखि अझै फोर्थ फेज पनि छ, त फोर्थ फेजमा अझै धेरै घर आउने हुनाले गर्दाखेरि हामी जुन जुन वार्डमा हस्तान्तरण गर्दै जाँदैछौँ त्यो वार्डमा गएर सम्पूर्ण हाम्रो पार्षदहरू छ, हामी टोली नै डल्लै घुमेर चाहिँ हेर्दैछौँ कसको घर चाहिँ हामी बनाउनु अत्यन्त जरुरी छ र त्यो घरहरूलाई दिने हाम्रो एउटा ठुलो एउटा मिसन पनि रहेको छ र एउटा मिसन आजको दिनमा एउटा सक्सेस भएर गएको भान पनि भएको छ। तर म एउटा कुरा भन्न चाहन्छु, के भन्दाखेरि जुन चाहिँ अस्ति हामीले गर्ल्स हाई स्कुलको सेन्टेनरी हलमा जुन चाहिँ हामीले थर्ड फेजको 650 जनाको घरहरू दिनुको निम्ति जुन प्रकारले हामीले एउटा उहाँहरूलाई एप्रुभल आयो, तपाईँहरूको सिस्टममा यो योजनामा यो यो प्रावधान छ, यो प्रकारले गर्नुपर्छ, एकाउन्ट यसरी खोलिनुपर्छ भन्ने कुराहरू जुन बताएको थियौँ। तर आज एउटा दुःखको कुरा, सरकार पक्षबाट हामीले 650वटा स्वीकृति पाएर एउटा मिटिङ पनि अर्गनाइज गरेर उहाँलाई बताए पनि ब्याङ्कर्सहरूकोबाट हामीले जुन चाहिँ एकाउन्ट पाएको छौँ, एकाउन्ट खोल्नेहरू 650मा 418 जनाले मात्रै खोलिरहेको छ। त्यसले गर्दाखेरि रहलले नखोलेकोले गर्दाखेरि भोलिको दिनमा एट्याचमेन्टमा ढिलाइ भयो भनेदेखि गभर्मेन्ट पक्षले के बुझ्छ भने एप्रुभल 650वटा दिँदाखेरि पनि उनीहरूलाई चाहिँ नचाहिँदो रहेछ, 400 जना मात्रै घर रहेछ वास्तविकतामा भन्ने एउटा अर्कै एउटा नेगेटिभ क्वेसन एउटा जान्छ। त्यसले गर्दाखेरि चाहिँ अब मेरो जति पनि अन्य 418 बाहेक 650वटामा जति पनि बेनिफिसियरीहरू छ उहाँहरूले झट्टभन्दा झट्ट चाहिँ नगरपालिका मेरो च्याम्बरमा आएर अनि कन्सर्न काउन्सिलरसँग भेट गरेर चाहिँ जुन जुन ब्याङ्कहरूमा भनेको छ उहाँहरू चाहिँ छिटो गरेर चाहिँ यो एकाउन्ट खोलिदिने म यहाँबाट निवेदन पनि गर्दछु।
जुन चाहिँ यो घर 16 घर जुन चाहिँ परिवारलाई दिइरहेछ है वार्ड वार्डमा, अर्को परियोजना पनि नयाँ के के आएको सुन्न पाएछ, जस्तै अब तपाईँले भन्नुभयो जुन चाहिँ एउटा कम्युनिटी 16-32को, यसमा के के प्रोभिजन छ?
एउटा एफोर्डेबल पार्टनरसिप हाउसिङ स्किम छ, जसमा चाहिँ अब 16 जना 32 जना जसको घर छैन त्यो फ्यामिलीले चाहिँ उहाँहरूले एक मुष्ट भएर चाहिँ एउटा जमिन प्रोभाइड गर्नुपर्ने हुन्छ अथवा जमिन किन्नुपर्ने हुन्छ अनि प्रोभाइड नगरपालिकालाई गर्नुपर्छ कि हाम्रोमा यो जमिन छ भनेर चाहिँ हामीलाई बताउनु पर्ने हुन्छ। त्यो जमिन चाहिँ देखाएपछि चाहिँ 16 जनाको निम्ति कम्तीमा पनि 5 देखि 6 डेसिमलको जमिन चाहियो, जसमा चाहिँ हामीले हाउसिङको हिसाबले यो 4 तला मन्जिला बिल्डिङ बनाएर चाहिँ उहाँहरूलाई 1 BHK को हिसाबमा हामीले यो जुन चाहिँ गभर्मेन्टको एउटा परियोजना छ त्यो अन्तर्गत उहाँहरूलाई प्रदान गर्ने अनि सित्तैमा दिने एउटा यो नयाँ स्किम पनि छ। र जनमानसलाई अनि जनसाधारणलाई यो पनि म बताउन चाहन्छु, उहाँहरूले यो एफोर्डेबल जुन चाहिँ पार्टनरसिप हाउसिङ भन्ने एउटा स्किम छ त्यो अन्तर्गत पनि तपाईँहरूले जो जसको पनि अब एउटा आफै एक्लै जमिन किनेर घर बनाउनु सक्षम छैन भनेदेखि उहाँहरूको निम्ति गभर्मेन्टले एउटा नयाँ स्किम निकालेको छ। त्यस अन्तर्गत उहाँहरूले 16 जना या त 32 जनाको समूह मिलेर चाहिँ एउटा जमिन किन्यो भनेर त्यो जमिनको चाहिँ डाटा हामीलाई दिनुपर्छ। त्यसको बादमा चाहिँ हामीले पहल गरेपछि त्यहाँनिर गभर्मेन्ट पक्षले एउटा हाउसिङको स्किममा एउटा बिल्डिङ बनाइन्छ, जसमा चाहिँ कुनै प्रकारको पैसा पनि लाग्ने छैन।
कालेबुङ अप्पर इच्छे डेलो शेर्पा गाउँ स्थित बाल युवा प्राथमिक पाठशालाले बुधबार आफ्नो स्कुलको वार्षिक स्कुल खेलकुद समारोह 2019 पालन गर्यो। स्कुलका प्रभारी शिक्षक मङ्गल सिंह राईको अगुवाईमा पालन गरिएको समारोहमा पाठशाला उपस्थिति समितिका सभापति तथा अप्पर इच्छे ग्राम पञ्चायतका पूर्व प्रधान पासाङ शेर्पा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने समारोहको अध्यक्षता स्कुलका जमिनदाता आरपी ढकालले गरेका थिए। शिक्षक दिपेश घतानीद्वारा सञ्चालित कार्यक्रममा प्राथमिक शिक्षा एसआई स्कुलका head clerk Gita Rai, Hill Terai primary teacher एसोसिएसनका जिल्ला कोषाध्यक्ष रमला सिंह, एसोसिएसनका सदस्य तथा शिक्षकहरू एमबी शर्मा अनि दोर्जी शेर्पा लगायत विभिन्न स्कुलका आमन्त्रित प्रतिनिधिहरू, अभिभावकगण एवं अन्यको उपस्थित रहेको थियो। मुख्य अतिथिद्वारा स्कुलको झन्डा उत्तोलन गरी आरम्भ गरिएको कार्यक्रममा स्कुलका विद्यार्थीहरूद्वारा ड्रिल प्रस्तुत गरेको थियो भने विद्यार्थीहरूमाझ विभिन्न दूरीका दौडहरू, हात बाँधेर जुलबी खाने, चम्चीमा निम्बु बोकेर कुद्ने, बोराभित्र पसेर कुद्ने, बास्केटमा बल हाल्ने जस्ता मनोरञ्जनात्मक क्रीडा प्रतियोगिताहरू सम्पन्न गरिएका थिए। यसरी नै स्कुलका विद्यार्थीहरूद्वारा विभिन्न नृत्य तथा साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमको अन्त्यमा अतिथिहरूको बाहुलीबाट विजेता तथा उपविजेता विद्यार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट पुरस्कारहरू प्रदान गरियो। यसका साथै वार्षिक पारितोषिक अन्तर्गत स्कुलका मेधावी विद्यार्थीहरूलाई पनि पारितोषिक वितरण गरियो। कार्यक्रमबारे स्कुलका प्रभारी शिक्षक मङ्गलसिंह राईले विस्तारित जानकारी दिएका छन्।
आजको कार्यक्रमको सुरुमा झन्डा उत्तोलन, बालिवा प्राइमेरी स्कुलको झन्डा उत्तोलन। दौड भइरहेको छ। 100 meters race, UKG girls basket race भइरहेको छ। Ball and basket race, senior girls.
या खडा कोई। देखो देखो।
UKG girls ball and basket race.
बाल्य प्राइमेरी स्कुलद्वारा आयोजना गरेको यो दोस्रो वार्षिक खेलकुद समारोह हामीले सम्पन्न गर्न सक्यौँ र यसमा विशेष हामीलाई यो आजको यो खेलकुद समारोह सम्पन्न गर्नको लागि विशेष अभिभावकहरूले पुरा सहयोग गर्नुभएको थियो। उहाँको सहयोग बेगर हामीले यो आजको यो कार्यक्रमलाई सफल बनाउन सक्दैनथ्यौँ र म सम्पूर्ण श्रेय हाम्रा अभिभावकहरूलाई दिन चाहन्छु। विशेष हामीले यो खेलकुद राख्नुको मूल उद्देश्य नानीहरूलाई पढाइ खालि खाता किताब र लेख्नु पढ्नुमा मात्रै ध्यान केन्द्रित नगरेर यिनीहरूको फिजिकल फिटनेस, शारीरिक व्यायाममा पनि यिनीहरूलाई पारङ्गत गर्नुपर्छ भन्ने हेतुले हामीले यो आजको यो खेलकुद समारोह आयोजना गरेका हौँ। र एकदमै ससाना नानीहरू भएकोले गर्दाखेरि हामीले त्यस्तो ठुल्ठुलो इभेन्टहरू राख्न सकेनौँ, किनभने यिनीहरूलाई खालि मनोरञ्जन दिनको लागि पनि एउटा गरेको यो प्रोग्राम आयोजना गरेको। र कतिवटा अब यो कार्य गर्दाखेरि कतिवटा हामीलाई विशेष त फन्डको आवश्यकता पर्ने हुन्छ र त्यो हामीले कमसेकम त्यो फन्डहरू पनि हाम्रो अभिभावकहरूबाट नै हामीले सङ्कलन गरेर गरेका हौँ। यसमा हामीले टिचरहरूले पनि केही सहयोग पुर्याएका छौँ र मलाई खुसी लागेको छ। हामीले एउटा प्राइमेरी स्कुल भएर पनि एउटा सरकारी स्कुल अहिले जुन समाजले एउटा हेरेको दृष्टिले एउटा निम्न स्तरको एउटा सोचेर एउटा ट्रिट गर्ने गर्छ। तर त्यो नसोचेर सबै म मानवलाई, समाजलाई एउटा केही दिन चाहन्छु, सन्देश दिन चाहन्छु भनेदेखि सबैले आफ्नो नानीहरूलाई चाहिँ प्राइमेरी स्कुलमा एडमिसन गराएर त्यहाँबाट फाइदा उठाउनु होला भन्ने म अनुरोध गर्दछु।